यो सडकमा अहिले पनि गृहमन्त्री र के अरे सिडिओले अथवा गृह सचिवले यो माइतीघर चाहिँ खोलेको छ भनेर उ त्यो गर्ने, पब्लिकलाई बेवकुफ बनाउने। तर यहाँका प्रहरी प्रशासनहरूले चाहिँ के छ भनेदेखि यहाँबाट के अरे चाहिँ यो गर्नको लागि उनीहरूले उ गरिरहेका छन्, सहयोग गरिरहेका छन्, असहयोग गरिरहेका छन्। अनि यहाँ बसेका मान्छेले त हामी के अरे समातेर के अरे कता लिएर गयौँ भनेर भन्दैछन्। भनिसकेपछि मन्त्रीले एउटा कुरो भन्ने, प्रहरीहरूले चाहिँ अर्को कुरो गर्ने। प्रहरीले चाहिँ के भनेदेखि यहाँ यस्तो भइरहेछ, हामीले चाहिँ प्रेस मिट गरिरहेका छौँ, त्यस कारणले गर्दा अब गाडी चलाउन दियो भनेदेखि चाहिँ फेरि ऊ हुनसक्छ, के अरे एक्सिडेन्ट हुनसक्छ, के होला, त्यो तपाईँले रोकिदिनुहोस् न भनेको प्रहरीहरूले। अनि मापदण्ड पनि नपुगेको र प्रक्रिया पनि नपुर्याएको मेडिकल व्यापारीको अस्पताललाई सम्बन्धन दिनु भन्ने आदेश दियो भनेर हालै समाचारहरूमा आयो। संक्षिप्त आदेश बिनाको त्यस्तो संदिग्ध फैसला चिकित्सा शिक्षा ऐन र अन्य प्रचलित कानुनको विपरीत भएको देखिन्छ। र नमस्ते उपस्थित सदनजन र आदरणीय पत्रकार मित्रहरू, आज यो प्रेस कन्फरेन्स गर्न गइरहेको छ। यो सडकमा अहिले पनि गृहमन्त्री र के अरे सिडिओले अथवा गृह सचिवले यो माइतीघर चाहिँ खोलेको छ भनेर उ त्यो गर्ने, पब्लिकलाई बेवकुफ बनाउने। तर यहाँका प्रहरी प्रशासनहरूले चाहिँ के छ भनेदेखि यहाँबाट के अरे चाहिँ यो गर्नको लागि उनीहरूले उ गरिरहेका छन्, सहयोग गरिरहेका छन्, असहयोग गरिरहेका छन्। अनि यहाँ बसेका मान्छेले त हामी के अरे समातेर के अरे कता लिएर गयौँ भनेर भन्दैछन्। भनिसकेपछि मन्त्रीले एउटा कुरो भन्ने, प्रहरीहरूले चाहिँ अर्को कुरो गर्ने। अनि भनेपछि यस्तो छ देशको चाला। यो नागरिक अधिकारको स्वतन्त्र अभिव्यक्ति राख्ने र प्रदर्शन गर्ने जुन नागरिक अधिकार, लोकतान्त्रिक अधिकार हो, त्यसको उल्लङ्घन हो। यो हनन गरेको प्रधानमन्त्रीले गरेको छ, प्रचण्डले, त्यसपछि गृहमन्त्री रविजीले गरेका छन्, अनि त्यसपछि यी प्रहरी प्रशासनले गरिरहेका छन्। भनेपछि यी नागरिक अधिकारको हनन गरिरहेका छन्। अनि के अरे चाहिँ मन्त्रीले एउटा भन्ने, त्यसपछि प्रहरीले अर्को काम गर्ने, हास्यास्पद कुरो छ। र म यो प्रेस विज्ञप्ति पढेर सुनाउन गइरहेको छु, अलि लामो छ, अनि धैर्यता राख्नु होला है। शिक्षा मन्त्रालयले स्वास्थ्य सेवाको गुणस्तर नियमन गर्ने सरकारी निकायदेखि लिएर विभिन्न विश्वविद्यालय लगायतका शिक्षण संस्थानका पदाधिकारीहरूले गरेका भ्रष्टाचार र अनियमितता छानबिन गर्न गठित पूर्व न्यायाधीश श्री गौरीबारी कार्की आयोगले करिब 7 वर्ष अघि बुझाएको भ्रष्टाचारमा संलग्न पदाधिकारीहरू र सजायबारे सुझावसहितको रिपोर्ट हालै सार्वजनिक गरेको छ। दोषीहरूमा शेरबहादुर देउवा, केपी ओली र प्रचण्ड लगायतका प्रमुख दलका कार्यकर्ताहरू पदाधिकारी हुन्। रिपोर्ट बुझाए लगत्तै त्यसलाई सार्वजनिक गरेर दोषीहरूमाथि कारवाही गर्न सुरुमा देउवा र त्यसपछि ओली सरकारलाई आग्रह गरेका थियौँ, तर सत्याग्रहसहितको जवाब दिएका थियौँ, तर सुनवाई भएन। अब प्रतिवेदन सार्वजनिक भइसकेको अवस्थामा त्यसका सुझाव अनुसार तुरुन्त दोषीहरू उप कारवाही गर्न माग गर्दछौँ। शिक्षा र स्वास्थ्य क्षेत्र लगायत विभिन्न सार्वजनिक संस्थान तथा निकायहरूमा योग्य व्यक्तिहरूलाई नभएर पार्टीका भ्रष्ट र अयोग्य कार्यकर्तालाई पदाधिकारी नियुक्त र अन्य कार्यकर्ताहरूको जागिर खाने थलो बनाई संस्थानहरूलाई दोहन गरेर खाने र अनि अपराधी र भ्रष्टाचारीलाई प्रश्रय र प्रोत्साहन दिने परिपाटी बसेका कारण स्वास्थ्य सेवा र शैक्षिक संस्थान लगायतका संस्थानहरू धराशायी भएका छन् भने ती संस्थानले प्रदान गर्ने सेवाको गुणस्तरमा ठुलो ह्रास आएको छ। यो अवस्था रोक्न तत्काल कार्की आयोगको सिफारिस अनुसार दोषीहरूलाई कारवाही गर्नुको विकल्प छैन। अहिले विश्वविद्यालय तथा अन्य शैक्षिक संस्थानहरू देशलाई आवश्यक दक्ष जनशक्ति नभएर संस्था खालका राजनीतिक कार्यकर्ता, अध्यक्ष, बेरोजगार, अदक्ष बेरोजगार जनशक्ति उत्पादन गर्ने थलो बनेको छ। देशमा रोजगारीका अवसरहरू पनि छैनन्। तसर्थ कम तलबमा श्रमिकको काम गर्न लाखौँ युवाहरू खाडी देशहरूमा जान्न बाध्य भएका छन्। तिनले रगत पसिना बगाएर पठाएको पैसाले नेपालको एक तिहाई अर्थतन्त्र धानेको छ, तर नेताहरू त्यसको अपचलनमा व्यस्त छन्। गुणस्तरहीन शिक्षा र दिगो रोजगारीको अभाव भएका कारण 12 कक्षा उत्तीर्ण भए लगत्तै प्रत्येक वर्ष दशौं हजार किशोर किशोरीहरू दशौं लाख खर्च गरेर विकसित देशतिर अध्ययनको नाममा नफर्कने गरी विदेशिन बाध्य छन्। भागभन्डा नमिलेर महिनौसम्म विश्वविद्यालय लगायत विभिन्न सार्वजनिक संस्थानहरू नेतृत्वविहीन राखिन्छ। विपन्न वर्ग र नेपालका कुना काप्चामा बस्नेदेखि लिएर सबै नेपालीको गुणस्तरीय निःशुल्क सस्तो स्वास्थ्य सेवा तथा शिक्षामा समान पहुँच होस् भन्ने उद्देश्यले तिनै भ्रष्ट राजनीतिज्ञ र माफियाहरूको निरन्तर विरोधका बावजुद देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूको दबावका कारण चिकित्सा शिक्षा ऐन आयो, आयोग बन्यो, तर अध्यक्षको हैसियतले हालका प्रधानमन्त्री प्रचण्ड त्यसलाई धराशायी बनाउन उद्यत छन्। उनले सबै दलका माफियाहरूको हितमा निर्णय गर्नका लागि हाम्रो निरन्तर खबरदारीका बावजुद चारवटै निर्देशकका पद 5 महिनाभन्दा लामो समयसम्म खाली हुने अवस्था सिर्जना गरेका छन्। कुनै पनि स्वास्थ्य, शैक्षिक तथा अन्य कुनै सार्वजनिक संस्था हुन्, तिनमा योग्यताको आधारमा पदाधिकारी नियुक्ति गर्नुपर्छ र पद एक दिन पनि खाली रहनु हुँदैन भनेर हामी सङ्घर्ष रहेको करिब 2 दशक भयो। अत्यावश्यक सेवा प्रदायी मात्र होइन, सामान्य सेवा प्रदायक संस्थानहरू समेत एक दिन पदाधिकारी विहीन हुँदा समेत सार्वजनिक सेवाहरू कति प्रभावित हुन्छन् भन्ने सर्वसाधारण नागरिकले पनि बुझ्नुपर्ने कुरो हो, बुझ्ने कुरो हो। तर यहाँ त देशको चिकित्सा शिक्षा नियमन गर्ने मुख्य निकाय नै यति लामो समयसम्म पदाधिकारी विहीन बनेको छ। नेता, राजनीतिक कार्यकर्ता र गलत तत्त्वहरूको घृणित स्वार्थका लागि जनता र देशले किन मूल्य चुकाउने? अहिले नेपालमा राजनीतिको चरम भ्रष्टीकरण, अपराधीकरण, माफियाकरण र दलालीकरण भएको छ। भ्रष्टाचारका कारण राष्ट्रकोष रित्तिरहेको छ। साधारण नागरिकको जीवन कष्टकर बनेको छ। नेता र कार्यकर्ताहरूले भ्रष्टाचार गर्छन्, उनीहरूलाई कारवाही हुँदैन। व्यापारी, साधारण कर्मचारी र सर्वसाधारण नागरिकहरू दण्डित हुन्छन्। जवाबदेही बनाउने अख्तियार लगायतका निकायहरू निकै भ्रष्ट र अपराधी नेताहरूको चाकरी गर्नमा व्यस्त छन्। यदि भ्रष्ट शीर्ष नेताहरू विरुद्ध कारवाही अगाडि बढाउँदैनन् भने उनीहरूले तुरुन्त राजीनामा दिनुपर्छ। शिक्षाको गुणस्तरमा र मुलुकको शिक्षाप्रति जनविश्वास वृद्धि होस् भन्ने हेतुले राजनीतिक भागभन्डाको आधारमा नभएर योग्यताको आधारमा विश्वविद्यालय, स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायत निकायहरूमा पदाधिकारी चयन गर्ने प्रावधान सहितको उच्च शिक्षा ऐन निर्माण गर भनेर हामी लडेको दशौँ बित्दा पनि रोकेर राखेका छन्। तर सत्याग्रहको क्रममा हामीसित भएका सम्झौता अनुरूप कैलाली गेटामा निर्मित प्रस्तावित मेडिकल कलेज भवनमा स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा तुरन्त सञ्चालनमा ल्याउन छाडेर कुनै उपयुक्त अध्ययन र गृह कार्य बिना नै प्रचण्डले मेडिकल विश्वविद्यालय खोल्ने घोषणा गरेर घोषणाको केही महिना बित्न नपाउँदै मेडिकल विश्वविद्यालय ऐन जारी हुने अवस्थामा छ भनेर अहिले हल्ला पिटेको छ। यसबाट अहिलेसम्म पठन पाठन र स्वास्थ्य सेवा पूर्ण रूपमा सुरु भइसक्नुपर्नेमा केही वर्षको लागि पछि धकेलिने कुरा कुनैमा कुनै दुई मत छैन। जबकि मेडिकल शिक्षा लगायत सम्पूर्ण शिक्षा तथा स्वास्थ्य सेवा क्षेत्रमा बृहत सुधार ल्याउन उच्च शिक्षा ऐन र एकीकृत स्वास्थ्य शिक्षा प्रतिष्ठान ऐन बन्न नदिएर वर्षौँ दिएर रोकिएर राखिएको छ। हामीसँग बारम्बार सम्झौता भए अनुरूप तथा ऐनमा उल्लेख भए अनुरूप प्रत्येक प्रदेशमा कम्तीमा एउटा, साथै इलाम, उदयपुर र डडेलधुरामा एक एकवटा मेडिकल कलेज तथा प्रतिष्ठान निर्माण गरेर सञ्चालनमा आइसक्नुपर्नेमा अहिलेसम्मका सरकारहरूको माफिया मैत्री मानसिकता र क्रियाकलापका कारण त्यो काम समेत हुन सकेको छैन। स्मरण रहोस्, हालै सर्वोच्च अदालतले मापदण्ड पनि नपुगेको र प्रक्रिया पनि नपुर्याएको मेडिकल व्यापारीको अस्पताललाई सम्बन्धन दिनु भन्ने आदेश दियो भनेर हालै समाचारहरूमा आयो। संक्षिप्त आदेश बिनाको त्यस्तो संदिग्ध फैसला चिकित्सा शिक्षा ऐन र अन्य प्रचलित कानुनको विपरीत भएको देखिन्छ र यसले चिकित्सा शिक्षा क्षेत्रमा अराजकता सिर्जना गर्न मद्दत पुर्याएको छ। त्यसैले चिकित्सा शिक्षा आयोगले सो फैसला विरुद्ध पुनरावलोकनको लागि निवेदन दिने हाम्रो अपेक्षा छ। लोकतान्त्रिक मूल्य मान्यतालाई आफ्नो सुविधा र स्वार्थ अनुसार परिभाषित र प्रयोग गर्ने प्रचण्डले सत्ता जोगाउन माइतीघर लगायत विभिन्न स्थानमा लोकतन्त्रको मुख्य मर्म भेला हुने र स्वतन्त्र अभिव्यक्ति राख्न पाउने नागरिक अधिकार कुण्ठित गर्न जारी गरेको निषेधित क्षेत्र घोषणा पछिल्लो समयमा माइतीघरको लागि मात्र फिर्ता लिएको छ। तर मैले यहाँ लेखेँ माइतीघर मात्र फिर्ता लिएको भने माइतीघर पनि फिर्ता लिएको रहन्छ। अहिले पनि यहाँ चाहिँ के अरे प्रहरी प्रशासनको के अरे ज्यादती दादागिरी चलिरहेको छ र त्यो कसको उसमा चाहिँ प्रश्रयमा भनेदेखि नि गृहमन्त्रीको प्रश्रयमा, यहाँको सिडिओको प्रश्रयमा हो। अनि चाहिँ अब के अरे स्वतन्त्र व्यक्ति राख्ने हक स्मरण रहोस्, हामीले गैर लोकतान्त्रिक निर्णय फिर्ता लिन सशस्त्र द्वन्द्वकालका पीडितहरूलाई न्याय, सबै नेपालीहरूलाई निःशुल्क औषधि उपचारको व्यवस्था, स्वास्थ्य र शिक्षा क्षेत्रमा सुधार साथै सुशासनका लागि विभिन्न सरकारहरूसँग गरेका सम्झौताहरू कार्यान्वयनको माग राख्दै दैनिक रूपमा गत 100 दिनभन्दा धेरै दिनदेखि शान्तिपूर्ण ढङ्गले प्रदर्शन गरिरहेका छौँ। माइतीघर सम्बन्धी निर्णय फिर्ता लिने बाहेक अरू कुनै काम कुनै माग अहिलेसम्म पुरा भएको छैन। त्यो पनि पुरा भएको रहन्छ अहिलेसम्म वास्तवमा भन्यो।
हामीलाई चाहिँ बेवकुफ बनाएको छ, जनतालाई बेवकुफ बनाएको छ। अहिले नेपालमा पालै पालो शासन गरिरहेका कुपात्रहरूका कारण देशको लोकतन्त्र नै बदनाम हुँदैछ। विगतमा ठुला ठुला भ्रष्टाचार र अपराध गर्ने नेता, कार्यकर्ता तथा पदाधिकारीहरू शक्ति र कुर्सीको आडमा जवाबदेहीबाट उन्मुक्ति पाउनुले मानिसहरूलाई नेताहरूप्रति क्रुद्ध र दिग्भ्रमित बनाएको छ। त्यसैले अब देशलाई सुशासनको बाटोबाट समृद्धितिर डोर्याउन स्वच्छ छविका जनता, देश र लोकतन्त्रप्रति इमान्दार र कुनै पनि अपराध तथा भ्रष्टाचारमा संलग्न नभएको व्यक्तिको नेतृत्वको खाँचो छ। 10 वर्ष सशस्त्र द्वन्द्वकालमा माओवादी र राज्यपक्षबाट 13,000 व्यक्तिहरूको मृत्यु भयो भने 1300 बेपत्ता भए, हजारौँ विस्थापित भए, हजारौँलाई यातना दिइयो, हजारौँ घाइते तथा अपाङ्ग भए तथा हजारौँ बालबालिकाको हातबाट कलम थुतेर बन्दुक थमाइयो। बृहत शान्ति सम्झौतापछि द्वन्द्वकालमा मानव अधिकार हनन, मानवता विरोधी घोर अपराध र युद्ध अपराध गर्ने व्यक्तिहरू र दलहरू नै अहिलेसम्म झन्डै निरन्तर रूपमा सत्तामा छन् र सत्ता र शक्तिको आडमा छानबिन प्रक्रिया तुहाएर सजायबाट बच्ने दौडमा छन्। हजारौँ पीडितहरूले अहिलेसम्म न्याय पाएका छैनन्। अन्तर्राष्ट्रिय कानुन अनुसार पनि मानवता विरोधी र युद्ध अपराधमा संलग्न व्यक्तिहरूलाई सजाय कम हुने तथा माफी हुने प्रावधान छैन। मानवता विरोधी घोर अपराध र युद्ध अपराधको अवस्था सिर्जना गर्ने प्रधानमन्त्री प्रचण्ड लगायत कतिपय माओवादी नेताहरू र द्वन्द्वकालका सरकारको तर्फबाट अपराधमा संलग्न प्रतिनिधिहरू लगातार शक्ति र सत्तामा रहेर सजायबाट जोगिन कुनै पनि तिक्रम गर्न पछि परेका छैनन्। अनि त्यस्तो दण्डहीनता कायम गर्न प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा र माधव कुमार नेपालको बराबर जस्तै भूमिका छ। त्यसैले पनि नेपालमा लोकतन्त्रको साख बचाउने हो भने ओली, देउवा र माधव नेपालले सत्ता र आफ्ना पार्टीहरूमा नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नु दल, देश र जनताको बृहत हितमा छ। हाल सत्ताको नेतृत्व गरेका प्रचण्ड त पदमा रहँदा सधैँभरि आफ्नो दण्डहीनताका लागि सिङ्गो सङ्क्रमणकालीन न्याय प्रक्रियालाई भद्दा मजाकमा परिणत गरेको इतिहास छ। त्यसैले निष्पक्ष रूपमा र पीडितहरूले न्याय अनुभूति गर्ने गरी सङ्क्रमणकालीन न्यायको प्रक्रिया नटुङ्गुन्जेल पदमा बस्ने उनको कुनै पनि नैतिक तथा कानुनी धरातल छैन। तसर्थ उनले तुरुन्त राजीनामा दिनुपर्छ। द्वन्द्वकालमा घाइतेहरूको उपचारमा संलग्न चिकित्सकको नाताले मैले सशस्त्र द्वन्द्वको विभत्स रूप देखेको छु। त्यसैले 3 हप्ताभित्र नागरिक अधिकारको पुनर्स्थापना, सशस्त्र द्वन्द्वकालका पीडितलाई न्याय र पीडकलाई सजाय, पीडक भनेको को भनेदेखि के अरे प्रचण्ड लगायत प्रचण्ड पीडक हुनु नि, अभियुक्त हुनु, अभियुक्त अपराधको अभियुक्त हुनु नि, पीडक प्रचण्ड लगायत सबैलाई पीडकलाई सजाय, कार्की आयोगले दोषी ठहराएका व्यक्तिहरूलाई कारबाही तथा सबै नेपालीलाई निशुल्क उपचार सम्बन्धी हाम्रा मागहरू र यसअघि हामीसँग भएका शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधार सम्बन्धी गेटामा तुरुन्त प्रतिष्ठान सञ्चालन गर्ने, गण्डकी र मध्य प्रदेश साथै इलाम, उदयपुर र डडेलधुरामा मेडिकल कलेज तथा प्रतिष्ठान तुरुन्त निर्माण गर्ने, उच्च शिक्षा र प्रतिष्ठान सम्बन्धी ऐन तुरुन्त पारित गर्ने लगायत सबै सम्झौताहरू कार्यान्वयन नभए सत्याग्रह सहितका सशक्त दबावमूलक कार्यक्रम सुरु गर्न बाध्य हुनेछौँ भन्ने कुरा जानकारी गराउँछौँ। अन्तमा रुसले युद्धका लागि लगेका सबै नेपालीहरूलाई फिर्ता बोलाउन र थप जान रोक लगाउने व्यवस्था तत्काल गर्न पनि जोरदार माग गरिन्छ। धन्यवाद। डाक्टर गोविन्द केसी, 2081 वैशाख 8 गते। धन्यवाद। कति महिना अगाडि, 4-5 महिना अगाडि चाहिँ के अरे प्रचण्डको सरकारले चाहिँ विभिन्न ठाउँमा माइतीघर लगायत विभिन्न ठाउँमा चाहिँ अब के अरे स्वतन्त्र अभिव्यक्ति राख्ने र भेला हुने चाहिँ निषेध गरेको थियो, निषेधित क्षेत्र घोषणा गर्यो। अनि त्यही बेलादेखि हामी यहाँ बसिराखेका छौँ। मलाई त दुईचोटि म प्रहरीको हिरासतमा पनि पुगेँ। अनि त्यसपछिदेखि हामी ऊ त्यहाँ गएर बसिरहेका छौँ, त्यो कर्नरमा गएर बस्थ्यौँ। त्यो त यो मेन उसमा त परेन, कर्नरमा गएर बस्यौँ। र आज 100 दिनभन्दा बेसी भइसक्यो है। र चाहिँ के अरे अहिलेसम्म सुन्दै अर्को कुरो के भन्नु भनेदेखि ओलीको सरकारको बेलामा यही अहिलेकै प्रधानमन्त्री सरकार पनि त्यही सरकारमा थिए होइन। त्यो बेलामा पनि यो के अरे उ गरेको थियो, के अरे निषेधित क्षेत्रको घोषणा गरेको थियो। हामीले नियमित आएर यहाँ चाहिँ के अरे यो भद्र अवज्ञा गरिसकेपछि केही हप्तापछि बाध्य भएर चाहिँ के छ भनेदेखि ओली सरकारले त्यो फिर्ता लिन बाध्य भएको थियो। त्यो फिर्ता लिइसकेपछि के छ भनेदेखि अहिलेको प्रधानमन्त्री प्रचण्ड र माधव कुमार यही ठाउँमा बसेर हामीले लडेर ल्याइदिएको हो। अनि यहाँ बसेर के छ हामी यहाँ छौँ है भनेर बकाइदा फोटोसोटो खिचाएका थिए। र ओलीकै पनि ओलीकै पनि उनका शक्ति देखाउनलाई उनका के अरे चाहिँ अनुयायीहरूले यहाँ चाहिँ प्रदर्शन गर्नलाई त्यो बाटो बन्यो। भनिसकेपछि अहिले तिनै प्रधानमन्त्री, तिनै व्यक्ति प्रधानमन्त्री छन्, तिनै मान्छे सरकारमा छन्। अनि अहिले आएर चाहिँ निषेध गरेर एक महिनाभन्दा के अरे चाहिँ 100 दिनभन्दा बेसी भयो हामी नियमित तरिकाले यहाँ बसिरहेको छौँ। त्यो के को लागि भने हामीलाई लोकतन्त्र प्यारो छ, लोकतन्त्र प्यारो छ। अनि यिनीहरू ढोङ्गी हुन्, यिनीहरू लोकतन्त्र होइन नि, यो तानाशाही हो नि त, यो त तानाशाही तन्त्र हो नि त, यो त तानाशाही तन्त्र हो। अनि हामी त सर्वसाधारण नेपाली हौँ, सर्वसाधारण नेपाली हौँ, तैपनि लोकतन्त्रको मर्म त बुझ्छौँ। त्यो मेरो स्वतन्त्र अभिव्यक्ति राख्ने जुन अधिकार छ, संविधानले दिएको अधिकार छ, त्यो कसैले पनि हनन गर्न, कसैले पनि खोज्न सक्दैन, कसैले पनि खोज्न सक्दैन, कसैलाई अधिकार छैन, त्यो कसैलाई अधिकार छैन। कसैले हजुर प्रहरीले चाहिँ के भनेदेखि यहाँ यस्तो भइरहेछ, हामीले चाहिँ प्रेस मिट गरिरहेका छौँ, त्यस कारणले गर्दा अब गाडी चल्न दियो भनेदेखि चाहिँ फेरि हुनसक्छ, के अरे एक्सिडेन्ट हुनसक्छ, के होला, त्यो तपाईँले रोकिदिनुहोस् न भनेको प्रहरीहरूले। अनि के छ, यिनीहरूलाई के दोष दिने? अब प्रचण्ड र गृहमन्त्री नै त्यस्ता छन् भनिसकेपछि अनि अब के अरे यो प्रहरीहरूलाई के दोष दिने? तर अब अहिले प्रहरीले नै दोष दिनु पऱ्यो, उनीहरूले त भन्नु पर्थ्यो नि माथि चाहिँ के अरे चाहिँ उ गरेर सोधेर अनि यस्तो त भइरहेको छ के भनेर भन्नु पर्थ्यो नि त। त्यो पनि छैन। प्रहरीहरूले पनि चाहिँ अब के छ भनेदेखि अब उनीहरूलाई आफ्नो मुखमा जे इच्छा लाग्यो जे लाग्यो त्यही भनिदियो। अनि के टाउको दुखाइ, के टाउको दुखाइ, बस। प्रधानमन्त्री प्रचण्डको राजीनामा मागिसकेको छ नि, ऊ राजीनामा दियो भने सबै जान्छन्, हेर्नुहोस् सबै जान्छ। गृहमन्त्री मात्रै होइन, यहाँ थुप्रै छन् नि त भ्रष्ट मन्त्रीहरू। अनि त्यस कारणले गर्दा जड जो हो त्यो जडलाई उ गर्यो भने हाँगा बिगे त रुख के अरे रुखले उख्ल्यो भने त्यो हाँगाको के कुरो हो, हाँगा त रुख सँगसँगै ढलिहाल्छ नि। अनि